क्वेसन नम्बर 14, सन्तमानले धान भण्डारण गर्नका लागि कर्कट पत्ताको प्रयोग गरी तल चित्रमा देखाइएका मध्ये कुनै एक प्रकारको भाँडा बनाउने योजना बनाएका रहेछन्। तल दिएका भाँडाहरूमध्ये कुन भाँडामा बढी धान अटाउँछ पत्ता लगाउनुहोस्। कुन भाँडामा बढी धान अटाउनुको मतलब यसको आयतन निकाल्ने। के निकाल्ने? आयतन। कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिमाणमा कर्कट पत्ता खर्च हुन्छन्। यानि यो दुवै भाँडो हामीले निर्माण गर्यो भने कुन भाँडोमा हामीले कम कर्कट पत्ता हामी के गर्छौँ, खर्च गर्छौँ, पत्ता लगाउनु छन्। त यहाँनिर हेर्नुहोस्, यहाँनिर एउटा यो छन् र एउटा यो छन्। यहाँनिर यो दिएको यो चित्र जुन छ नि, यो चित्र मैले यहाँनिर बनाएको छु है। अब दुवैमध्ये कुनमा बढी धान अटाउँछन्, यसको मतलब यहाँबाट के निकाल्ने? आयतन निकाल्ने। त यो आयतन निकाल्नुभन्दा यहाँनिर हेर्नुहोस् त, यो बुझ्नु हामीले के पर्यो पहिला, यो के हो? त्रिभुजाकार प्रिज्म हो। कुन प्रिज्म हो? त्रिभुजाकार प्रिज्म। त त्रिभुजाकार प्रिज्मको आधारको क्षेत्रफल निकाल्नको लागि यहाँनिर हेर्नुहोस् त, हामी यो तिनटै भुजाको नाप ए बराबर हामी यहाँनिर कति मानिदिने? 15 फिट, बी बराबर यो कति फिट? 13 फिट, र यो सी बराबर यो कति? 4 फिट। ठिक छ। तिनटै भुजाको नाप त फरक फरक छ। जब यो तिनटै भुजाको नाप फरक फरक हुन्छ भने यो कन्डिसनमा हामीले के बुझ्ने? यसको आधार विषमबाहु त्रिभुज हो, हो कि होइन? यो कन्डिसनमा यसको कुन सूत्र हामीले प्रयोग गर्ने? Root under S, S minus S minus B, S minus C. यसको लागि यहाँबाट के निकाल्ने? अर्धपरिमिति। अर्धपरिमितिको मतलब यस हुन्छन् A plus B plus C by कति? 2 गर्ने। ए मिन्स यहाँनिर कति बुझ्ने? 15, बी मिन्स कति राख्ने? 13, त्यसपछि सी मिन्स कति राख्ने? 4, बाई कति गर्ने? 2 गर्ने। जोड दिने यो कति भयो? 32 बाई यो कति? 2। त there four S means अर्धपरिमिति। अर्धपरिमिति दिएको यो त्रिभुजको अर्धपरिमिति हामीले कति निकाल्यो? 32। ए हो, फिट छ भने यहाँनिर के लेख्ने? फिट लेख्ने है। अब यस निकालिसकेपछि यो त्रिभुजाकार प्रिज्मको आधारको क्षेत्रफल निकाल्ने। यहाँ लेख्ने प्रिज्मको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल। आधार त विषमबाहु त्रिभुज हो। यो कन्डिसनमा कुन सूत्र लगाउने? हिरोन्ज फर्मुला, यानि root under S, S minus A, S minus B, S minus C. Totally मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस् है। यस मिन्स कति निकालेको? 16। त्यसपछि पुनः यसको ठाउँमा कति राख्ने? 16। ए को मान यहाँनिर हेर्नुहोस् त कति हो? 15। फेरि यसको ठाउँमा कति राख्ने? 16। त्यसपछि बी को मान यहाँनिर कति हो? 13। फेरि यसको ठाउँमा यो 16, सी को मान कति राखिदिने? अब यो यसलाई क्यालकुलेसन गर्नुहोस् है। यो 16 आयो, 16बाट 15 घटाइदिने 1, यो कति हुन्छन्? 3, र यो कति हुन्छन्? 4। सबैलाई गुणन गरिदिने है। 16 गुणा यहाँनिर 4 तिहाई कति भयो? यहाँनिर हेर्नुहोस् त, यो 16बाट 4 घट्यो भने हामी यहाँनिर कति लेख्ने? 12 लेख्ने। ठिक छ। त्यसपछि यहाँनिर हेर्नुहोस् त, 12 तिहाई कति भयो? 36 भयो होइन? अब यो दुवैलाई गुणन गरिदियो भने कति हुन्छन्? 500, यो कति? 76। र यो 576 को रुट कति हुन्छन्? 24। यो के भयो? फिट स्क्वायर भयो। यानि यो त्रिभुजाकार प्रिज्मको आधारको क्षेत्रफल हामीले कति निकाल्यो? 24 फिट स्क्वायर भयो। अब यहाँबाट यहाँनिर हेर्नुहोस् त, यो प्रिज्मको हाइट कति दिएको छ? कति दिएको छन्? 8 फिट दिएको छन्। त्यहाँनिर लेख्ने प्रिज्मको उचाइ एच बराबर कति फिट हो? 8 फिट। यसको आधारको क्षेत्रफल र यो उचाइ निकालिसकेपछि यो प्रिज्मको के निकाल्ने? आयतन निकाल्ने है। प्रिज्मको आयतन भी बराबर ए इन्टु कति हुन्छ? आधारको क्षेत्रफल यहाँनिर हेर्नुहोस् त कति निकाल्यो? 24। यहाँनिर यो कति राख्ने? 24। हाइट यसको कति हो? 8 हो। 24मा 8ले हामी के गर्छौँ? गुणन गर्दैछौँ। यो आयो कति? 192 फिट क्युब। कसको? यो त्रिभुजाकार प्रिज्मको आयतन, यानि यो जुन यो धान राख्ने जुन यो भाँडो बनाइएको छ नि, यसको आयतन हामीले यो कति निकाल्यो? 192 फिट क्युब।
अब यसलाई बनाउनको लागि कति कर्कट पत्ता आवश्यक पर्छन्, यसको मतलब बुझ्ने हामीले टोटल सर्फेस एरिया। यो टोटल सर्फेस एरिया निकाल्नको लागि पहिला यो आधारको परिमिति निकाल्ने। के निकाल्ने? आधारको परिमिति। यहाँनिर लेख्ने त्रिभुजाकार प्रिज्मको आधारको परिमिति है। आधारको परिमितिको अर्थ के बुझ्ने? यसमा दिएको यो वरिपरि जुन घेरा जुन छ नि, सबै घेराहरूको लम्बाइको योगफल, यानि 13 14, त्यसपछि यो कति 15, ए 13 4, त्यसपछि यो कति हो 15 हो है। यो सबैलाई के गर्ने? जोड दिने है। जोड्यो भने यो कति आउँछन्? 32 फिट भयो। यो परिमिति भयो। अब यो परिमिति भइसकेपछि यसको हामी के निकाल्न सक्छौँ? टोटल सर्फेस एरिया हामी निकाल्न सक्छौँ है। प्रिज्मको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है, यानि यसको टोटल सर्फेस एरिया। त टोटल सर्फेस एरिया बराबर यसको सूत्र कति हुन्छ? 2A plus P into कति? यहाँ 2A, A means आधारको क्षेत्रफल। यहाँ हेर्नुहोस् त आधारको क्षेत्रफल कति निकालेको? 24। त यहाँनिर यो कति राखिदिनुहोस्? 24 प्लस परिमिति यसको हेर्नु त यहाँनिर यो कति? 32। H means height of prism, यानि प्रिज्मको उचाइ यो कति हो? 8 हो। अब यो सबैलाई के गर्ने? यो गुणन गरेर जोडिदिने। 24 दुना 48, यो कति हुन्छन्? 200 कति भयो? 56। 256मा 48लाई के गर्ने? जोडिदिने है। कति आयो? 304 फिट स्क्वायर। यो त्रिभुजाकार प्रिज्मको के आयो? टोटल सर्फेस एरिया। यानि यसलाई निर्माण गर्नको लागि कति वर्ग फिट कर्कट पत्ताको आवश्यकता पर्छन्? 304। अब फेरि यसको निकाल्ने है। यो त षड्मुखाकार हो, यसको लम्बाइ चौडाइ के दिएको छन्? उचाइ दिएको छन्। यहाँनिर हेर्नुहोस् त लम्बाइ यसको कति फिट हो? 6 फिट। चौडाइ यसको कति फिट? 4 फिट। उचाइ यसको कति फिट? 8 फिट दिएको छन्। पहिला यो षड्मुखाको के गर्ने? आयतन निकाल्ने। के निकाल्दिने? आयतन निकाल्ने है। त्यसको लम्बाइ गुणा चौडाइ गुणा उचाइ है। यो 6 4 8, यो सबैलाई के गर्ने? गुणन गर्ने है। 6ले 4लाई र यो 8लाई 24 गुणा यो कति? 8, यानि यो कति भयो? 192 फिट के भयो? कति आयो? 192 फिट। यानि यसको पनि आयतन र यो षड्मुखाको पनि आयतन। यहाँनिर हेर्नुहोस् त यसको आयतन कति निकालेको? 192 फिट क्युब। यसको पनि आयतन कति निकालेको? यानि दुवैमा हामी के गर्न सक्छौँ? बराबर धान राख्न सकिन्छ, किनभने दुवैको आयतन के छन्? बराबर छन्। अब यसको के निकाल्ने? पुरा सतहको क्षेत्रफल। सतहको क्षेत्रफल है 2LB BH, त्यसपछि यो कति? LH। लम्बाइ हेर्नु त यो कति हो? 6। चौडाइ यसको कति हो? 4। त्यसपछि चौडाइ 4, यसको उचाइ कति हो? 8। त्यसपछि लम्बाइ कति हो? 6। चौडाइ कति हो? ए चौडाइ भन्दैछु, उचाइ यसको 8। सबैलाई गुणन गरेर जोड्ने है। 6 चौका 24, 8 चौका 32, प्लस 8 छक 48 है। यो 24 32, त्यसपछि यो कति? 48। सबैलाई के गर्ने? जोडिदिने है। कति आयो? 104 आयो होइन? 104। 200 कति आयो? 208 वर्ग फिट स्क्वायर। यानि यो षड्मुख आकारको यो धानको कोठी बनाउनु पर्यो भने यसमा कति वर्ग फिट कर्कट पत्ता आवश्यक चाहिन्छन्? 208 वर्ग फिट। तर यो त्रिभुजाकार आकारको बनाउनु पर्यो भने यसमा कति? 304। त क्वेसनले यहाँनिर के भनेको छन् कि कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिमाणमा कर्कट पत्ता खर्च लाग्छन्? त कुन केमा कम लाग्छन् हो? त यहाँनिर लेख्ने षड्मुखाकार भाँडो निर्माण गर्न, निर्माण गर्न कम परिमाणमा, परिणाम होइन परिमाण लेख्नु होला है, परिमाणमा, कम परिमाणमा कर्कट पत्ता लाग्छ। त कम भन्नुको मतलब कति कम? यहाँनिर यसको कम निकाल्नुहोस् त, कम कतिले यो कम हो? यसको अर्थ के बुझ्ने? 304बाट 208 घटाइदिनुहोस्। 304बाट के गर्ने? 304बाट 208लाई के गर्ने? घटाइदिने है। कति आयो? यानि 96 वर्ग फिट कर्कट पत्ता जुन हुन्छ नि, यो षड्मुखाकारको भाँडो बनाउनु पर्यो भने के लाग्छन्? कम खर्च लाग्छन् है। त्यसको एन्सर यही हो। क्वेसन नम्बर 15 है। गणित प्रदर्शनी आयोजना गर्नका लागि विद्यालय परिसरमा चित्रमा देखाइए जस्तै एउटा टेन्ट निर्माण गर्नुपर्ने भएछ। भुइँमा कार्पेट ओछ्याउने तथा एकातर्फ यानि चौराइपट्टिबाट पुरै खुल्ला राखी प्रवेशद्वार बनाउने योजना भएको छ। यस किसिमको टेन्ट निर्माण गर्नका लागि कति कपडाको आवश्यक पर्छ पत्ता लगाउनुहोस्। भुइँमा ओछ्याउनका लागि कति क्षेत्रफल भएको कार्पेटको आवश्यक पर्छ पत्ता लगाउनुहोस्। एउटा प्रदर्शनी कक्ष बार्नका लागि 7 मिटर स्क्वायर ठाउँको आवश्यकता पर्छ भने उक्त प्रदर्शनी हलमा कतिवटासम्म प्रदर्शनी कक्ष राख्न सकिन्छन् पत्ता लगाउनुहोस्। त पहिला के गर्ने, यसको यो बाहिरवाला यो पार्ट निकाल्ने, यसलाई भनिन्छन् क्रस सेक्सन अथवा आधारको क्षेत्रफल, ठिक छ। त पहिला यसको यहाँनिर हेर्नुहोस्, यो 4.8 छ भने यो पनि कति हुन्छन्? 4.8। त यो त एउटा त्रिभुज हो र यो तलवाला पार्ट के हो? आयत हो। यो यहाँनिर यसको एरिया र यसको एरिया निकालेर जोड दियो भने यो के भइहाल्छन्? क्रस सेक्सनको क्षेत्रफल, यानि प्रिज्मको यो क्रस सेक्सनको क्षेत्रफल। त यहाँनिर यसलाई यसरी गरिदिने, ए बराबर यहाँनिर कति लेख्ने? 3, त्यसपछि बी बराबर कति लेखिदिने? 3 मिटर, त्यसपछि यो सी बराबर यहाँनिर कति लेखिदिने? 4 पोइन्ट कति मिटर? 8 मिटर। यहाँनिर हेर्नु त दुईटा साइड यसको इक्वल छन्, त दुईटा साइड इक्वल छ भने यसको समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र लगाएर हामी के गर्न सक्छौँ? यानि यो त्रिभुजको क्षेत्रफल हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यहाँनिर लेख्ने यसको एरिया A1 निकालिदिनुहोस्, A1 बराबर यो दुईटा भुजा बराबर छन्, दुईटा भुजा बराबर छन् हो कि होइन? त दुईटा भुजा बराबर छ भने यो त समद्विबाहु त्रिभुज भयो। यो बी बाई कति? 4 आ root under 4a square minus यो कति? B square. त याद राख्नु होला, यो बी को मतलब यहाँनिर के बुझ्ने? यो जुन बराबर भुजाको लेन्थ हुन्छन् यो ए हुन्छन् र बराबर भुजाको जुन लेन्थ हुँदैन त्यसले हामीले के बुझ्नु पर्यो? बी बुझ्नु पर्यो। के बुझ्नु पर्यो? बी बुझ्नु पर्यो। बराबर भुजाको जुन यो लेन्थ जुन छ नि ए बुझ्ने, आ जुन बराबर छैन त्यसलाई के बुझ्ने? बी बुझ्ने। त यो बी को ठाउँमा यहाँनिर कति राख्ने? 4 पोइन्ट यो कति? 8 बाई कति? 4 रुट अन्डर 4 इन्टु ए को मान कति हो? 3। त यो 3 को के गर्ने? स्क्वायर गर्ने। बी को मान फेरि यहाँनिर कति राखिदिने? 4.8 को यो कति? स्क्वायर गर्ने। अब यसको स्क्वायरिङ गरेर यसमा डिभाइड गर्ने चारले, चारले डिभाइड गर्यो भने यो कति हुन्छन्? 1 पोइन्ट कति? 2 हुन्छन्। रुट अन्डर यो 4 इन्टु 3 को स्क्वायर गरिदियो भने यो कति? 9। 4.8 को स्क्वायर गर्ने है, 4.8लाई 2 टाइम्स मल्टिप्लाई गर्नु होला यसरी। 4.8 इन्टु यो 4 पोइन्ट कति?
23.0 23.0।
23 पोइन्ट कति आयो? 0। यसको 4.8 को 2 टाइम्स मल्टिप्लाई गर्यो भने 1 पोइन्ट यो 2, 9 चौका कति भयो? 36 माइनस यो 23.04, यानि 36बाट अब हामी 0 यो 23.04लाई के गर्ने? घटाउने है। यो 36बाट 23.04लाई के गर्ने? घटाइदिने।
12.96।
12 पोइन्ट कति हुन्छन्? घटाइदियो भने 96। अब यसको हामी स्क्वायर रुट निकाल्छौँ है। यो 36बाट 23.4 घटाइदियो भने 12 पोइन्ट यो कति? 96। अब यो 12.96 को हामी के निकाल्छौँ? स्क्वायर रुट निकाल्छौँ है।
यसको स्क्वायर रुट कति आउँछन्?
3.6।
3 पोइन्ट कति आयो? 6। अब यो 3.6 लाई के गर्ने? 1.2 सँग के गर्ने? गुणन गर्ने है। 4 पोइन्ट कति आउँछन्? 32 मिटरमा दिएको छ, के लेख्ने? मिटर स्क्वायर है। ल 4 पोइन्ट कति आउँछन्? 32 metre square. एउटाको त यो क्षेत्रफल निकालिसके, तलको निकाल्ने। फेरि तललाई के गर्ने? A2 मानिदिने है। यहाँनिर हेर्नुहोस् त, यसको लम्बाइ 4.8 हो र यसको चौडाइ कति हो? 3 मिटर। त यो त रेक्टेङ्गल हो, त लम्बाइ गुणा कति गर्ने? चौडाइ। यानि एल को मान यहाँनिर कति बुझ्ने? 4.8 र यसको चौडाइ कति बुझ्ने? यो 3, दुवैलाई गुणन गरिदिने। कति आयो? 14 पोइन्ट यो कति? 4 metre square. अब यो जुन निकालेको भाग जुन छ नि, यो प्रिज्मको के हो? क्रस सेक्सनको क्षेत्रफल यानि आधारको क्षेत्रफल यहाँबाट हामी निकाल्छौँ है। यसलाई यसरी लेख्ने, प्रिज्मको आधारको क्षेत्रफल। आधारको क्षेत्रफल निकाल्नको लागि दुईटै क्षेत्रफललाई के गर्ने? एड गर्ने। त A1 means यहाँनिर कति बुझ्ने? 4 पोइन्ट यो कति? 32, प्लस A2 means कति यहाँनिर बुझ्ने?
14.4।
14 दशमलव यो कति? 4,
18.72।
7 र यो कति आयो? 2। केमा दिएको छन्? मिटरमा दिएको छन्। यो मिटर स्क्वायर निकाल्नु। अब त यसको आधारको क्षेत्रफल हामीले निकालिसक्यो। अब हामी यहाँबाट के निकाल्ने? यसको पुरा सतहको क्षेत्रफल निकाल्ने। के निकाल्ने? पुरा सतह। त पुरा सतहको क्षेत्रफल निकाल्नको लागि यहाँबाट हामीले के निकाल्नु पर्यो? के निकाल्ने? परिमिति, प्रिज्मको आधारको परिमिति है। यसलाई यसरी लेख्ने, प्रिज्मको आधारको अर्थ यहाँनिर अब यसलाई यसरी बुझ्नुहोस् है, यही हो यसको, यो यसरी यसको वरिपरिको घेरा यो 3 मिटर छ भने यो पनि कति हुन्छन्? यसको वरिपरि घेरा हेर्नुहोस् त, यो क्रस सेक्सनको मात्र यो 1 2 3 4 5, यो टोटलीलाई एड गरिदियो भने के निस्किहाल्छन्? प्रिज्मको आधारको परिमिति, यानि 3 प्लस 3 प्लस 3 प्लस 3 4 पोइन्ट यो कति? 8। 3 प्लस 3 प्लस 3 प्लस 4 पोइन्ट कति भयो? 8 भयो। सबैलाई एड गरिदिने है।
16.18।
16 पोइन्ट कति आयो? 8 मिटर आयो हैन। अब यति निकालिसकेपछि हामी यसको के निकाल्न सक्छौँ? यसको पुरा सतहको क्षेत्रफल। त यो पुरा सतहको क्षेत्रफल निकाल्नुभन्दा अगाडि प्रिज्मको के लेख्ने यहाँनिर? उचाइ लेख्ने, हाइट। त प्रिज्मको उचाइ यहाँनिर हेर्नुहोस् त, यो हो उचाइ यसको, यो कति मिटर? 10 मिटर है। यहाँनिर के लेख्ने? 10 मिटर। प्रिज्मको पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया। त 2A plus P into कतना? यहाँ ए मिन्स आधार यानि क्रस सेक्सनको क्षेत्रफल कति दिए, कति निकालेको? 18 पोइन्ट कति? 72। त्यहाँनिर राखिदिनुहोस् 18 पोइन्ट यो कति? 72 प्लस परिमिति यसको कति निकालेको? 16.8। हाइट यसको कति दिएको छ? 10। यो यसलाई गुणन गरिदिने है। 37 दशमलव कति आयो? 44। यसलाई गुणन गरिदियो भने यो कति हुन्छन्? 168 हुन्छन् है। 168मा 37लाई के गर्ने? एड गरिदिने है। 205 दशमलव यो कति आउँछन्? 44 metre square. यसको पुरा सतहको क्षेत्रफल। अब यो क्वेसनले के भनेको छन् कि यस किसिमको टेन्ट निर्माण गर्नका लागि कति कपडाको आवश्यक पर्छन् पत्ता लगाउनुहोस्। क नम्बरमा त्यहाँ लेख्ने टेन्ट निर्माण गर्न, टेन्ट निर्माण गर्न आवश्यक कपडा। त क्वेसनले के भनेको छ? यहाँनिर ध्यान दिनुहोस् है। क्वेसनले के भनेको छ? एकातिरको भाग के हुनु पर्यो? खुल्ला हुनु पर्यो। एकातिरको भाग के छन्? चौराइपट्टिको भाग के छन्? खुला छन्। त जमिनमा त कपडा लाग्दैन। त यसको टोटल सर्फेस एरिया हामी यहाँनिर कति निकालेको?
5 आ 0.44। खुलाको मतलब एउटा यो क्रस सेक्सनको क्षेत्रफल बुझ्ने, त क्रस सेक्सनको क्षेत्रफल यो कति निकालेको? 18 पोइन्ट, एउटा यो गेट खुला रहन्छन् त 18 दशमलव यो कति भयो 72, त्यसपछि माइनस यो भुइँ, यो हो भुइँ, भुइँको क्षेत्रफल त 4.8 इन्टु यहाँनिर के गर्ने? 10 गर्ने। यति घटाइदियो भने आवश्यक कपडाको सङ्ख्या हाम्रो निस्किन्छ है। 4.8 इन्टु यो कति? 10। यहाँनिर यो 205.44 माइनस 18.72 माइनस यसलाई गुणन गरिदियो भने यो कति हुन्छ? 48। यो दुईटी माइनसलाई एड गरिदिने है। 56 पोइन्ट कति आयो? कति आयो? 66 पोइन्ट कति? 72 आयो। अब यो 205.44बाट यो 66.72लाई के गर्ने? घटाइदिने है। 138.72 मिटर स्क्वायर जुन छ नि यति कपडा यसमा के गर्छन्? यो टेन्ट निर्माण गर्नको लागि के गर्छन्? लाग्छन्। एकापट्टिको खुला, खुलाको मतलब क्रस सेक्सनको क्षेत्रफल बुझ्ने, त खुलामा त कपडा लगाउनु छैन र भुइँमा कपडा लगाउनु छैन, त्यसकारण यो दुवैको क्षेत्रफल घटाइदिने, बाँकी जुन निस्किन्छ नि यो क्षेत्रफल यसमा आवश्यक कपडाको कति नि यो टेन्ट निर्माण गर्नको लागि कपडा चाहिन्छन् यति वर्गमिटर है। त्यसपछि ख नम्बरमा के भनेको छन्? भुइँमा ओछ्याउनको लागि कति क्षेत्रफल भएको कार्पेटको आवश्यकता पर्छ? त जति भुइँको क्षेत्रफल त्यतिकै कार्पेटको क्षेत्रफल, यहाँनिर निकाल्ने जति भुइँको क्षेत्रफल त्यतिकै कार्पेटको क्षेत्रफल, त यसलाई यसरी लेख्ने, भुइँको क्षेत्रफल बराबर कार्पेटको क्षेत्रफल। यहाँनिर हेर्नुहोस् त भुइँ त यही नै यो तलको भाग हो, त्यसको यही लम्बाइ र यो कति चौडाइ 4.8 र यो 10 मिटर दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। त 4.8 इन्टु यो कति? 10 गुणन गरिदियो भने यो कति भयो? 48 मिटर स्क्वायर भयो, भुइँको क्षेत्रफल भयो। ठिक छ, त यो यसको यो एन्सर भयो। यानि यो ओछ्याउनको लागि कति क्षेत्रफल भएको कार्पेटको आवश्यकता पर्छ? कति क्षेत्रफल? 48 मिटर स्क्वायर है। त्यसपछि ग नम्बरमा के भनेको छन्? एउटा प्रदर्शनी कक्ष बाँध्नको लागि 7 मिटर स्क्वायर ठाउँको आवश्यकता पर्छ भने उक्त प्रदर्शनी हलमा कतिवटा प्रदर्शनी कक्ष राख्न सकिन्छन्? त एउटा प्रदर्शनी कक्षलाई हामी सीले डिनोट गरिदिने, केले डिनोट गरिदिने? सीले डिनोट गरिदिनुहोस्। कति मिटर ठाउँ चाहिन्छन्? 7 मिटर स्क्वायर चाहिन्छ भने त्यसमा कतिवटा प्रदर्शनी कक्ष बनाउन सकिन्छन् है। त यहाँनिर निकालिदिने प्रदर्शनी कक्षको सङ्ख्या है, प्रदर्शनी कक्षको सङ्ख्या यहाँबाट निकाल्नुहोस्, यन बराबर। याद राख्नु होला है, यो प्रदर्शनी कक्ष कहाँबाट निस्किन्छन्? भुइँबाट नै छुट्याउने हो कोठाहरू, हो कि होइन? त यो भुइँको क्षेत्रफलमा यो प्रति वर्गमिटर यानि एउटा प्रदर्शनी कक्षको यो वर्गमिटरले त्यसमा के गर्ने? डिभाइड गर्ने है। एमा यो सीले के गर्ने? डिभाइड गर्ने, किनभने एउटा प्रदर्शनी कक्षको लागि कति मिटर चाहिन्छन् ठाउँ? 7 मिटर स्क्वायर। त जम्मा कतिवटा बनाउन सकिन्छन्? त यो टोटलमा एउटाले के गर्ने? डिभाइड गर्ने, यानि 48मा कतिले भाग गरिदिने? 7ले भाग गरिदिनु। 7ले भाग गऱ्यो भने हाम्रो कति आउँछन्? 7 6.85 हो। लगभग हामी यहाँनिर यसलाई यसरी बुझ्ने, लगभग कतिवटा बनाउन सकिन्छन्? 6वटा प्रदर्शनी कक्ष के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन हो, कुनै गाउँको पिउने पानीको मूल स्रोतका रूपमा धाराको पानी प्रयोग नभएको समयमा संरक्षण गर्नका लागि एउटा पक्की ट्याङ्की निर्माण गरिने भएछ। तल दिएका चित्रहरूमा दिएका नापहरूमध्ये कुनै एक छान्नु पर्नेछ। पानी अटाउने क्षमताका आधारमा र निर्माणका लागि प्रयोग हुने सामग्रीको परिमाणको आधारमा दुई मध्ये कुन चाहिँ नाप अनुसारको ट्याङ्की निर्माण गर्नु उपयुक्त हुन्छन् पत्ता लगाउनु। त जुन टङ्कीमा बढी पानी अटाउँछन् त्यो टङ्की हामी के गर्छौँ? छान्ने गर्छौँ, हो कि होइन? त यहाँनिर हेर्नुहोस्, यसको लम्बाइ चौडाइ उचाइ दुईटा टङ्की दिएको छन्, यसको पनि लम्बाइ चौडाइ र के दिएको छन्? उचाइ दिएको छन्। त दुवैको आयतन निकाल्ने र दुवैको के निकाल्ने? टोटल सर्फेस एरिया निकाल्ने। त यो लम्बाइ चौडाइ यहाँ उचाइ दिएको छ भने यो पहिलो ट्याङ्कीको आयतन निकालिदिनुहोस् है।
पहिलो ट्याङ्कीको आयतन है बी बराबर त यो 8 गुणा यानि लम्बाइ गुणा चौडाइ गुणा कतना, एल गुणा बी गुणा एच। त एल कति हो 8, बी कति हो 6 र एच कति हो 8। सबैलाई गुणन गर्ने है। 8 छ कि यो कति भयो, 8 छ कि यो कति भयो 48 होइन, 48।
384।
यो कति भयो गुणन गरिदियो भने 284 फिटमा दियो
84। 384।
384 फिट स्क्वायर, यसको आयतन भयो है। त्यसपछि यसको निकाल्ने पुरा सतहको क्षेत्रफल है, आयतनको क्षेत्रफल यहाँनिर के लेख्ने, क्युबमा लेख्ने। पहिलो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया, त्यसको सूत्र 2 LB BH LH, यही होइन। लम्बाइ यसको कति हो 8, चौडाइ यसको कति हो 6, चौडाइ यसको 6 र यसको उचाइ कति हो 8, लम्बाइ यसको 8 र यसको उचाइ कति हो 8। सबैलाई गुणन गरेर जोड दिनुहोस्। 8 छक 48, यो पनि 48 भयो, त्यसपछि यो कति भयो 64, कति भयो यो 160। गुणन गरिदियो भने यो कति हुन्छन् 320 यो फिट स्क्वायर। पहिलो टङ्कीको त हामीले निकालिसक्यौँ, फेरि दोस्रो टङ्कीको निकाल्ने है। त दोस्रो टङ्कीको यहाँनिर हेर्नुहोस् त लम्बाइ यसको कति फिट 16 फिट, चौडाइ यसको कति फिट 4 फिट र उचाइ यसको कति फिट 6 फिट। त यसको के निकाल्ने, दोस्रो ट्याङ्कीको आयतन निकाल्ने है। दोस्रो ट्याङ्कीको आयतन निकाल्ने है, लम्बाइ गुणा चौडाइ गुणा कतना उचाइ। लम्बाइ यसको कति हो 16, चौडाइ यसको कति हो 4 र यसको उचाइ कति हो 64। गुणन गर ए 6 है, उचाइ यसको 6, यो 16 गुणा यो कति भयो 64,
384।
300 कति आयो 84 फिट क्युब। हेर्नु त दुवैको आयतन त बराबर भयो। जब दुवैको आयतन बराबर हुन्छ भने दुवैमा पानी हामी के गर्न सक्छौँ, बराबर राख्न सक्छौँ। अब यसको टोटल सर्फेस एरिया निकाल्ने है। दोस्रो ट्याङ्कीको
सर, 6 24 हुन्छ।
6 चौका 24 है। दोस्रो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल है, total surface area LB BH plus LH। यहाँनिर हेर्नुहोस् यसको लम्बाइ कति हो 16, यसको चौडाइ कति हो 4, यसको चौडाइ यहाँनिर कति लेख्ने 4 र यसको उचाइ कति लेख्ने 6। फेरि यसको लम्बाइ कति लेख्ने 16, त्यसपछि यसको हाइट कति लेख्ने 6 लेख्ने। सबैलाई गुणन गरेर जोड दिने। 16 चौका 64, 6 चौका 24, 16 छक 96 भयो। सबैलाई एड गरिदिने। कति आयो 368 फिट स्क्वायर। त्यहाँनिर हेर्नुहोस् त पहिलो टङ्की निर्माण गर्नुभन्दा दोस्रो टङ्की निर्माण गर्नको लागि कति हुन्छन् बढी खर्च लाग्छ, किनभने यसको पुरा सतहको क्षेत्रफल कति हो 368 हो कि होइन। पानीको क्षमता त दुइटैको एउटै भयो, त कम कसमा खर्च लाग्छ पहिलो टङ्कीमा है होइन। त यहाँनिर भनेको छन् परिणामको आधारमा दुई मध्ये कुन चाहिँ नाप अनुसारको ट्याङ्की निर्माण गर्नु उपयुक्त हुन्छ। त हामी यहाँनिर लेखिदिन्छौँ अत पहिलो ट्याङ्कीको नाप अनुसार निर्माण गर्नु उपयुक्त हुन्छ। यति मात्र यसमा के गर्नु छ बुझ्नु छ है। ठिक छ, यसको एन्सर यही हो है।